भैँसी बेचेर फर्स्ट टाइम आएको गाइज काठमाडौं। धेरै जस्तो मान्छे त यहाँ त हिन्दी बोलिरहन् कि, त्यो दोकानवाला मान्छेहरू पुरै हिन्दी बोलिदिँदो रहेछन् होइन। काठमाडौँको न्यु रोडमा भैँसी बेचा पैसाले, गाउँमा भैँसी बेचा पैसाले के के आउँछ है त, सो म तपाईँहरूलाई देखाउने छु। सो यो हो न्यु रोड बजार, नुनदेखि सुनसम्म सबै पाइन्छ भनेर यहाँ भन्छन् मान्छेले होइन। आज म तपाईँहरूलाई क्लियरली देखाउने छु यो न्यु रोड बजारमा के के पाउँछ, कति कति रुपियाँमा पाउँछ भन्ने कुरा। सो भिडियो हेर्दै गर्नु होला। 100 रुपियाँ बोकेर हिँडेको थिएँ, झन्नै बिल्ला भएन यार, त्यात्तेरिका। ज्वेलरी त यहाँ त कडा कडा छ क्या म्याको, नेपालभरि सुन जान्छ होला क्या यहाँबाट। जुन नेपालमा होलसेल गर्छ सुन पसल थाप्छन् नि मान्छेले, त्यो सुन पसलेहरूले सब यहीँबाट लान्छन् होला जस्तो लाग्यो क्या मलाई होइन। रिद्धि सिद्धि, यो रिद्धि सिद्धि भन्ने त कस्तो नाम चल्यावाला हो नि त फेरि ज्वेलर्स त। त्यो पारीको साइड पनि त्यस्तै त्यस्तै दामी दामी छ। यहाँदेखि पुरै यहाँ माथि छ कि यो वड पुरै ज्वेलरी ज्वेलरी के। मैले भनेको थिएँ नि यो सुन हो, सुन दोकानहरू मात्रै हो कि यति भने। अहिले यहाँ गल्ली गल्लीभित्र के के छ के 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 पुरै एक्सप्लोर गर्नै बाँकी छ कि। तपाईँ कहीँ नजानु है फेरि है, तपाईँलाई देखाउँदै हिँड्छु क्या म, टेन्सन नलिनु तपाईँ बस। सेलमा आएर गाइस, सेल रोटीवाला सेल भने हो कि सेलवाला दोकान बेच्नेवाला सेल भने हो, त्यो मैले अहिलेसम्म थाहा पाएको छैन। ल यो दोकानमा चाहिँ खत्रै सेल लाख अरे होइन, के छ यस्तो सेलमा?
सानो बनाइदिन्छ।
सेल हो साउजी, यहाँ सेलमा हो पुरै। भिडियो बनाउनु पाइन्छ? भिडियो बनाउनु पाइन्छ कि नै? नेल आर्टको लागि चाहिँ यहाँ यस्तो बवाल बवाल रहेछ। अनि यहाँनिर चाहिँ क्रिमहरूको सबै टोटली यस्तो दामी होलसेल पसल रहेछ यहाँनिर चाहिँ होइन। यति सस्तोमा राम्रो राम्रो आइटमहरू पुरै आइटम छ, नुनदेखि सुनसम्म भन्छ नि त्यो सब छ क्या यहाँनिर होइन। टक्क तपाईँको झुम्काहरू भयो होइन, यो हेयर ब्यान्डहरू भयो, यो काँटाहरू तपाईँहरूलाई होइन यस्तो कस्मेटिक्सको बिजनेस गर्नु छ भने एकदम बिन्दास भएर तपाईँ यहाँ आउँदा हुन्छ होइन। साउजी पनि एकदमै दामी मिलाएर दिनुहुन्छ होइन। त्यसपछि तपाईँको स्यान्डलहरू माथिदेखि तलसम्म पुरै। ल यस्तो दामी स्यान्डल हेर्नु त, यो 1050मा यस्तो दामी दामी स्यान्डलहरू छ क्या टक्क। अझ यो स्यान्डल हेर्नु त, यो स्यान्डल हेर्नु 1050 मात्र, 1050मा चाहिँ यो स्यान्डलहरू भयो होइन। त्यसपछि ब्यागहरू चाहिन्छ भने यो चाहिँ होइन फेरि डिस्प्ले पिसको लागि मात्रै हो, भित्र गोदाममा त टन्नै छ मालहरू फेरि होइन। टर्मेरिक केयर होइन 60 रुपियाँ पऱ्यो क्या यसलाई। त्यसपछि नेल पोलिसकोहरूको भइहाल्यो होइन, हेयर ब्यान्डहरू त्यो सब एभ्रिथिङ एभाइलेबल छ होइन। अनि म पनि छु होइन, टिकी पोतेहरूको लागि चाहिँ डेडिकेटेड छ यहाँ पुरै। अनि यो चाहिँ सर्टहरू भयो होइन, 750 रहेछ, एकदम क्वालिटीवाला देखिरहेको छ होइन। छाम्दा पनि फिल गर्दा पनि एकदम दामी क्या हुन्छ नि, त्यो वर्थ it के। 750 रुपियाँ दिएको चाहिँ वर्थ it लाग्नेवाला चाहिँ क्वालिटी रहेछ क्या यसमा चाहिँ। न्यु रोडमा गतिलो खानी नभेटाएर म बसन्तपुर छिरिसकेँ। अब यही त होला बसन्तपुर भने त। त्यही हिँड्दा हिँड्दै शानदार मोमो भेटायो। अब शानदार मोमोमा गइन्छ, शानदारको मोमो चेक गरिन्छ होइन त। शानदार मोमो गाइस, शानदार मोमो के के पाउँछ यहाँ, खतरा खतरा चिज पाउँछ त्यहाँ। यो के हो दिदी? सलाद?
सलाद।
अरू के के पाउँछ? यो के हो?
यो chicken stick sir. Chicken stick, drumstick अनि leg piece अनि
Chicken stick, drumstick, leg piece. Wow, leg piece कत्रो ठुल्ठुलो लेग पिस। यो के हो? यो लड्डु जस्तो चिज बल।
यो चिज बल सर।
यो के को हुन्छ, भेजको चिकनको?
हजुर।
वा खतरा खतरा खानेकुरा छ। माथि होइन यता हो। शानदारको त झोल मोमो अरे नि त स्पेसल त। झोल सिद्धिया अरे ल, त्यस्तो त भन्नै मिलेन नि। अनि झन् हामी शानदारको झोल मोमोको खतरा फ्यान भनेर चाहिँ हामी झोल मोमो खान आएको त। ला 3:20मा मैले मगाएको होइन, हेरौँ कति टाइममा आउँछ होइन। एक्साइटमेन्ट भनेको चाहिँ म मोमोको लागि हो क्या, शानदारको मोमो कस्तो हुन्छ त, शानदारको मोमो चेक गरौँ आउनुहोस्। 3:26 भयो होइन, let's see कति टाइम लाग्छ है। मैले 3:22मा अर्डर गरेँ हो। ल विदिन 3 मिनट झोल चाहिँ आइसकेको छ। म यही झोलको लागि एक्साइटेड थिएँ क्या, खतरा झोल पाउँछ अरे क्या शानदारमा होइन। झोल चाहिँ आइसक्यो, अब मोमो आउनुलाई कति टाइम लाग्छ है, let's see है। कहाँ गयो मोमो, चाखेर हेरौँ न। मेन चाहिँ बदम र भटमासको चाहिँ फ्लेभर आइरहेको छ क्या झोलमा होइन। मैले मेरो रेस्टुरेन्टमा पनि, मेरो ठेलामा पनि यो झोल बनाउने कति ट्राई गरेँ होइन, बाक्लो छैन क्या, अलिकति पातलो चाहिँ छ यो, तर दामी चाहिँ दामी छ यार। 10 मिनट भयो होइन, 10 मिनटमा चाहिँ तपाईँको बर्गर आयो। बर्गरसँग चाहिँ यो फ्राइज पनि आउँदो रहेछ होइन, आलु नाइस। बफ मोमो पनि आइसकेको छ। अब आउनु बाँकी भनेको किमा नुडल मात्र हो। Let's see के हुन्छ है त, कस्तो हुन्छ यहाँको कम्बिनेसन, खाएर एकपटक ट्राई गरौँ है त। पिरो अचार र पिनट अचार चाहिँ रहेछ होइन, बेस्ट कम्बिनेसन भनेको। सेतो छ झोल चाहिँ होइन। पिरो अचारसँग कम्बिनेसन चाहिँ एकदमै दामी। फर्स्ट बाइट मोमोसँग चाहिँ यो अचार चाहिँ होइन यसरी मिलाएर खायो भने चाहिँ बल्ल कम्बिनेसन दामी हुँदो रहेछ क्या।
तर मोमो चाहिँ अति दामी छ यार, बब्बाल छ, I like it. पिरो अचार पनि त्यस्तो हेभी पिरो पनि छैन होइन, ठिक्क मान्छेले खान सक्नेवाला पिरो छ क्या, हुन्छ नि त्यो नर्मल मान्छेले खाँदा पनि त्यस्तो हेभी पिरो हुनेवाला चाहिँ छैन कि, एकदम ब्यालेन्स्डवाला छ क्या। पिरो अचार, पिनट अचार र मोमो कम्बाइन गरेर खायो भने बब्बाल, त्यो अति बब्बाल मजा आउने क्या। यो बफ किमा नुडल चाहिँ 150 रुपियाँको होइन, यति धेरै छ क्या सिरियसली। Let's see है त, खाएर हेरौँ है त। त्यो म त वेटै गर्न सकिरहेको छैन कि देखेर क्या। सोया सस पनि यहीँ छ, पिरो अचार पनि यहीँ रहेछ। ल एकदमै मजाले होइन मिलाएर चाहिँ वाउ, त्यो चिल्ली ओइलको होइन फ्लेभर भित्रबाट मलाई दिइरहेको छ क्या। कति बेला चाहिँ बाइट हानौँ भन्ने भइरहेको छ क्या। शानदार मोमो जस्तो ठाउँमा आएर किमा नुडल खाइयो होइन त। Let's see है। शानदारलाई मान्छेले शानदारै किन भन्छन् भन्ने कुरा चाहिँ यो किमा नुडल बफ मोमो खाएपछि थाहा हुँदो रहेछ कि यो शानदार चाहिँ किन हो भनेर चाहिँ होइन। तर एउटा ब्याड न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ यो अचारमा चाहिँ सानो भुत्ला परेको रहेछ गाइस। शानदार मोमोमा आएर शानदार तरिकाले खाइदिएँ कि होइन। के के खाएँ हेर्नु है, यो बर्गरको प्लेट भयो, स्प्रिङ रोल, किमा नुडल, झोल मोमो, अनि त्यसपछि चाउमिन होइन सब। झोल मोमोको झोल त नि मैले यति खाइदिएँ कि शानदारले मलाई देख्यो भने भिडियो गाली गर्छ होला क्या। झोलै झोल खाइदिएको छु कि मैले, शानदारले मार्छ मलाई झोल, त्यति धेरै झोल खाइदिएँ। दामी बनाउँदो रहेछ, त्यो झोल मात्रै चाहिँ अलि नमजा आउँदो रहेछ। हल्का पिरो अचार ठोक्यो झोलमा अनि टक्क ब्यालेन्स मिलाएर हान्दाखेरि दामी पर्फेक्ट हुँदो रहेछ क्या। खान त दबाएर खाइयो तर यहाँ उठ्नु सकेन क्या। अब यहाँ एक सुप्दिउँ भने शानदारवालाले गाली गर्ने होला, उठेर जानुपर्छ। अब त्यत्रो खाएको बिल पनि तिर्नु पऱ्यो होइन, बिल त के कति आयो होइन। शानदार इज शानदार है। ल thank you brother, धेरै धेरै धन्यवाद हजुरहरूलाई है। आउँदै गर्छु है। कता हो, कति भयो हाम्रो खान त खाइयो गाइस, पैसा पो छ कि छैन गोजीमा हेर्नुपर्छ। पैसा नभयो भने के भाँडा माझेर हुन्छ? हुन्छ ब्रदर? पैसा ल मान मसँग पैसा छैन रे, अब मैले भाँडा माझेर हुन्छ कि हुन्न? भाँडै माझ्नु पर्दैन रे गाइस, त्यस्तो मजा छ क्या शानदारमा। तर शानदारको झोलै दामी है। ल गाइस शानदारको शानदार खाएर निस्क्यो, भुँडी पनि दुखिरहेको छ अलिअलि, ओभरै खतरा खाइएछ। न्यु रोडमा म खासमा प्लास्टिक दोकान जाने भनेर निस्किया मान्छे यहाँ शानदार मोमोमा आएर शानदार खाना खाएर हिँडिदिएर आयो भने यस्तो। यही दोकानमा अघि म सेलको लागि गएको थिएँ, बाइक मैले कहाँ पार्किङ गरेँ त्यो पनि थाहा छैन होइन। शानदारको चक्करमा धुरन्धार चाहिँ नहोस्, नगरपालिकाले भाउ उठाइदियो मेरो बाइक यार, सेट। हुन त पार्किङमा राखेर आयो, म स्कुटी पार्किङ गरेँ कहाँ हो मैले केही थाहा पाएन, हरायो कि जस्तो छ, पुलिसलाई फोन गर्नु पर्ला जस्तो छ यार। तर यो एरिया चाहिँ कडा रहेछ फेरि यहाँनिर होइन, पुरै यस्तो थाल बोड्काको भाँडाकुँडा वा ठोक्किँदै हिँडेको छु त म त मान्छेसँग, कुट्ला नै मलाई यार। म त हराएँ क्या यार, म त भैँसी चराउनु हिँड्ने मान्छे गाउँमा, यहाँ कहाँ न्यु रोड आएर घुम्दाखेरि त म त झन्नै हराइदिएर आयो भने। गाडी कहाँ राख्यो कहीँ थाहै पाइरहेको छैन मैले। अब चप्पलहरू नि त बब्बाल बब्बाल एकदमै कडा कडा रहेछ। धेरै जस्तो मान्छे त यहाँ त हिन्दी बोलिरहन् कि, त्यो दोकानवाला मान्छेहरू पुरै हिन्दी बोलिदिँदो रहेछन् होइन। न्यु रोडमा हेर्नु न, यो तन्ना सन्ना इलेक्ट्रोनिक आइटम, काठमाडौँ मिठो लस्सी, इन्द्र चोक। ल लस्सी दिनु न मलाई सानोवाला दुइटा,
लस्सी जम्मा दाइ।
ए सानो अर्को पनि हाल्नु न, तिनवटा हाल्नु न है सानो।
सानो दुइटा। इन्द्र चोकको फेमस लस्सी होइन त यो?
ए1।
ए1 है।
तपाईँ पनि होइन भाइरल हुनुहुन्छ जस्तो छ,
अलिअलि देख्नु भएको थियो र देख्नु भएको थिएन?
कता कता देखे देखे जस्तो लाग्यो।
देख्यो होला त्यसो भए।
होला होला।
दुइटा लस्सी हो कि टक्क च्वास्स मिठो क्या।
ए होइन नै, मैले पैसा हालिदिनु भन्नुभयो, फेरि मैले त क्युआर निकाल्न क्या फेरि।
क्युआरै हो के खोजे, अनि पैसा त हालिदिनु पऱ्यो नि त।
छ नि मसँग क्युआर।
च्वास्स लस्सीको पैसा दिनु पऱ्यो नि, कि फ्री हो?
आउनु आउनु।
इन्द्र चोकको लस्सी आयो च्वास्स। ल गाइस, इन्द्र चोकको च्वास्स लस्सी खाइयो गाइस पहिलोचोटि गाउँबाट। भैँसी चराउन जाने मान्छे लस्सी खाँदैन छु गाइस विशाल बजारमा काठमाडौँ। भैँसी बेचेर लस्सी खान आएको गाइस म काठमाडौँ विशाल बजारमा। वाउ दामी हुँदो रहेछ यो। भैँसी बेचेर फर्स्ट टाइम आएको गाइस काठमाडौँ। आजको लागि यति। भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन, हेरेर लाइक गर्नुहोला, फलो गर्नुहोला, सब्सक्राइब हानिदिनु होला। जय नेपाल।